जो बढ्ता भएर कानुन मिचेर आउँछ त्यो जोसुकै होस्, खुर्को लिएर आयो हालिहाल। को कसले गरेका त्यसलाई अकाउन्टेबल बनाऊ, को को भ्रष्ट भएका छन् तिनीहरूलाई लतारेर लिएर आउँ भनिरहेछौँ त हामी।
एकपटक नेतामा आइसकेपछि प्रधानमन्त्री भएपछि त एउटा डेमोन्स्ट्रेट गरेर त्यो आइडल एउटा पर्सनालिटी भएर चाहिँ अगाडि बढ्दिएको भए उहाँ है भन्नु सकिन्थ्यो नि त। त्यो नभएपछि के हुन्छ, नैराश्यता छ। त्यसकारण नयाँ आएका पार्टीहरूले पनि के भने डेलिभरी गर्लान् भनेर विश्वासका साथ मत त दिए नि, उहाँहरूले पनि के भने धोखाधडी भयो। त्यसकारण
कर्मचारीलाई चाहिँ भयङ्कर नमस्कार गरेर ब्युरोक्रेसीलाई गर्नुपर्ने, प्रहरी र आर्मीलाई गर्नुपर्ने, मन्त्री भएपछि त झन् कहाँ हो कहाँ हो त एकदम उसलाई नमस्कार नगरिकन बोल्दा पनि नबोल्ने, सांसद मान्य भइगयो एकैछिनमा जान साथै फेरि तपाईँको यहाँ अहिलेको प्रवृत्ति छँदैछ। राज्य सत्तामा पुगेका सरकार चलाउनेहरूको अकर्मण्यताका कारणले गर्दा हाम्रा अपेक्षित कुराहरू जुन हुन सक्ने कुराहरू पनि पूर्ति नभएको कुरा त तपाईँ हाम्रो समक्ष छ नि त। तर आम रूपमा जनताको अधिकार भन्ने कुरो सबैभन्दा ठुलो हो। मैले राजा आउँछ अरे के आउँछ अरे, कता यतातिरको पनि आशीर्वाद छ अरे, कता कताको छेउछाउको चाहिँ के हो पूर्व मन्त्री सन्त्री मुख्य के के भने पनि लागेका छन् रे भने मलाई कसैले फसाउन सक्दैन। जसलाई फसाउन खोज्छ त्यो आफै फस्छ। देखिरहनु भएको छ त अहिले फसेको। कसै कहाँ गएर कुरै गरेर राख्न नहुने, मनिषाजी आएर को जी आए पनि के भयो र, आफ्नो धारणा राख्ने हो नि। मैले अघि भने त गिरिजाबाबुसँग काम गरेको त मै छु त कतिपल्ट।
जथाभावी बदमासी गर्ने फटाहरूलाई ल्याउने, कानुनी रूपमा कटघरामा ल्याउने, अब यहाँ ठुला ठुला बदमासीलाई छोड्दै जाने आफ्नो पोलिटिकल अलायन्स राखेर, अनि गरिबलाई चाहिँ त्यो कालकोठरीमा राख्न थालेपछि त सबैलाई आउँछ नि त। यो नगर्नुहोस्। नेताजीहरूलाई यो कुराहरू हामीले सरकारमा बसेकोहरूलाई भनिरहेको पनि छौँ, तर राजाको पाला त त्यत्रा वर्ष हेरेकै हो त, पाउँदाखेरि फुलमाला सबैले खुट्टामा हालेकै थिए, खोइ त त्यतिखेर रिजल्ट आएन नि, आशा गरेकै थियौँ होइन। प्रचण्डजीहरू पनि आउँदाखेरि गरिहाल्छन् कि भनेर काठमाडौँकै एसपी थिएँ म त्यतिखेर, पाँच पाँचजना काङ्ग्रेसको पाँचजना उहाँको जितेकै हुन्, उहाँहरूले पनि डेलिभरी दिन सक्नु भएन। अब दुईपटक चारपटक छपटक प्रधानमन्त्री बन्ने रे, एकपटक बन्नु पर्यो नि।
आज समसामयिक विषयमा आफ्नो धारणा राख्ने जर्नलिस्ट समक्ष र केही सम्प्रेषण गर्ने यो कार्यक्रममा चाहिँ बोल्ने अवसर दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद। पूर्ववक्ता यहाँ विद्वान मित्रहरूले राखिसक्नु भएको छ आफ्ना धारणाहरू। अब यो धारणा विचार भन्ने कुराहरू स्वाभाविक रूपमा आफ्नो आफ्नै किसिमका पनि हुन्छन्, कतिपय धारणा मिल्छन्, कतिपय विचारहरू मिल्छन्। अब त्यसले गर्दाखेरि त्यसतर्फ भन्दा पनि आजकै विषयमा केन्द्रित हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यो नेपाल प्रहरीमा 30 वर्ष सेवा गर्दै गर्दा अथवा जागिर खाँदै गर्दा जे भन्नुहोस्, हामीले चाहिँ धेरै ठुलो राजनैतिक परिवर्तनको चाहिँ हामी विटनेस हामी भयौँ, साक्षी भयौँ, हुने मौकाहरू पाइयो पनि। त्यो मौका चाहिँ कस्तो भने अनुभव चाहिँ भयो, देखियो अनेक किसिमका अपहिभल्सहरू, तर त्यसले ल्याउने परिणामहरूमा जुन अपेक्षा थियो आम जनताको, आम पत्रकारको, आम नागरिक समाजको, आम भनौँ सबैको, त्यो कुरा अपेक्षित रूपमा प्राप्त हुन सकेनन् भन्ने चाहिँ धेरैजसोको बुझाइ छ, त्यो ठम्याइ छ, त्यसमा सत्यता पनि छ। अब बाँकी रह्यो अहिले आइरहेको यो राजावादी अथवा राजापक्षीय आन्दोलन पनि गइरहेको देखिन्छ, सर्काउन लागेको पनि देखिन्छ। अब यसमा पनि मलाई चाहिँ कस्तो लाग्छ भने काठमाडौँमा डिएसपी एसपी हुँदाखेरि प्रमुख हुँदै गर्दा पनि त्यो काठमाडौँ दरबारको साँचो चाहिँ मैले बुझ्ने मौका पाएको थिएँ। त्यतिखेर पब्लिकको प्रपर्टी भएको हुनाले यो जनताको नासो कसले लिने भन्ने कुराहरू आयो। त्यतिखेर नारायणी सङ्ग्रहालय बनाउने निर्णय त भए, तर निर्णय कार्यान्वयन गर्ने भन्ने कुरो निकै च्यालेन्जिङ हुन्छ जहाँ पनि। त्यसलाई गर्ने पक्षमा त्यो साँचो बुझेको तपाईँले अहिले पनि हेर्नुभयो भने सुरक्षित छ। त्यतिखेर मिडियाहरूमा फ्रन्ट पेजमै कभरेज भएको थियो र कतिपय कुराहरूमा तत्कालीन राजा हटाएर त्यो परिवेशबाट राष्ट्रपतिलाई स्थापित गर्नै गर्दा निकै ठुलो च्यालेन्ज पनि थियो, किनभने यी विभिन्न किसिमका सामाजिक परिवेश, संस्कार, रीतिरिवाजदेखि लिएर सबैलाई नै एक किसिमको भनौँ न अलिकति चुनौतीपूर्ण अवस्थामा काम गरेको मलाई अनुभव छ। र कतिपय ठाउँमा त त्यो कुमारीकै दर्शन गर्ने भनेर चाहिँ जुन राष्ट्रपति भएको दिनमा जुन उहाँलाई पहिलो दिन हो, रामवर्ण यादवजीलाई सम्मानीय राष्ट्रपति त्यतिखेरको उहाँलाई लिएर जाने पनि मै थिएँ। त्यहाँ नजाने भन्ने किसिमको कुरा भइरहेको थियो र मैले होइन जानुपर्छ भनेर दिवंगत हुनुभयो नवीनराज जोशी भन्ने मान्य, उहाँले फोन गर्नुभएको थियो, यहाँ त नआइकन हुन्न, यहाँको चलन के गर्ने होला यसो नआउने भन्ने कुरा भयो त्यहाँ। तपाईँले भनेर जसरी पनि गर्नु पर्यो भनेपछि पशुपति गएर दर्शन गरिसकेपछि त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो सबै सकेपछि मैले नै आफैले उहाँलाई, अहिले राममोहन यादव चाहिँ सँगै हुनुहुन्छ, अस्ति कार्यक्रममा पनि सँगै एउटा कार्यक्रममा हामी रहने सँगै बस्ने मौका पनि पायौँ। अनि उहाँलाई म आफैले नै त्यहाँ निवेदन गरेर त्यहाँ लगियो र त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने विषयमा गयो। किनभने गणतन्त्र आएको अवस्था, लोकतन्त्र आएको अवस्था सबैको आम नेपालीको जित हो भन्ने विषयलाई पनि एउटा भनौँ न हामीले अन्तस्करणदेखि पनि एउटा लिएको र सँगसँगै त्यो चुनौतीहरूलाई सामना गर्दै स्थापित गर्ने काम पनि गरेको एउटा पात्रको रूपमा मैले आफूलाई तत्कालीन सिडिओ मोदराज डोटेलदेखि लिएर जय मुकुन्द खनाल लगायत मैले तिनजना अर्को ध्रुवजी पनि हुनुहुन्थ्यो अधिकारी भन्ने तिनवटासँग काम गरेँ। म चाहिँ काठमाडौँ एसपी एक्लै थिएँ, उहाँहरू तिनजनासँग काम गर्ने मौका पनि पाएँ। मैले यो किन जोड्दैछु भने हामी कहाँ कहिले कहिले अलिक विचलन हुने अवस्थाहरू पनि आए। हुन त आफ्नो अभिष्ट पुरा गर्नलाई अनेक किसिमका चाहिँ होइन प्रोपोगान्डाहरू गर्ने पनि गर्छन्। यो चाहे त्यो इन्सर्जेन्सीमा होस्, चाहे व्यवस्था परिवर्तन गर्न होस्, अनेक किसिमका प्रोपोगान्डा गर्ने अनि त्यसलाई फेरि एन्टी प्रोपोगान्डा गर्ने कामहरू त हुन्छन्। तैपनि मलाई त के लाग्छ भने यो केही दिन मात्र, हप्ता मात्र भएको छ, बोराजीले अघि राखिसक्नुभयो, मोहनचन्द्र अधिकारीज्यूसँग चाहिँ सिपी मैनाली लगायतका त्यहाँ 18-20 पार्टीहरू को को उपस्थित हुनुहुन्थ्यो, सामाजिक अभियन्तादेखि बुद्धिजीवीहरू भएको ठाउँमा त्यहाँ बोल्ने अवसर पाएको थिएँ मैले। मैले त्यहाँ स्पष्ट चाहिँ के राखेको थिएँ भने अब लोकतान्त्रिक गणतान्त्रिक परिवेशमा त तपाईँहरू सबै नै आफ्नो अधिकार सुरक्षित राखेर देशलाई समृद्ध बनाउनेतर्फ, नागरिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ, देशको स्वाभिमान बढाउनेतर्फ, होइन आफू गर्विलो इतिहास रच्नेतर्फ अगाडि बढ्नुपर्छ। म त्यसको त्यो कन्भिक्सनमा छु। हामीले यो मौका त पाएछ नि, कतिपय चाहिँ मार्जिनलाइज्ड कम्युनिटीहरू आएका छन्, कतिपय शिक्षाको उसमा छन्, तर अपेक्षित परिणाम हुन नसकेको कुरा होला। तर तपाईँले साँच्चीकै चाहनुभयो यो देश बनाउँछु भनेर अगाडि बढ्दाखेरि त्यो तपाईँलाई अधिकार त सुरक्षित छ नि त। यही देशमा महिला होइन पहिलो राष्ट्रपति हुनुभयो, महिलाहरू राष्ट्रपति हुने अवसर यही देशले त पायो नि त। जुन कुरा इन्टरनेसनल्ली तपाईँलाई चाहिँ एकदमै राम्रो नेपालमा डेमोक्रेसी प्रिभेल गरेको छ भन्ने कुरा मेसेज गयो। किन अन्तर्राष्ट्रियमा अहिले त ग्लोबलाइज्ड कन्टेक्स्टमा हाम्रो नेपालको पोलिटिकल एरिनामा पनि यस किसिमले हेर्दा पनि नागरिकको सर्वोच्चताको कुरालाई त्यहाँ बढी मान्दछ। हरेक वर्ल्डमा, डेमोक्रेटिक वर्ल्डमा अथवा डेमोक्रेटिक कन्ट्रीहरूले यो कुरालाई चाहिँ बढी मान्यता राख्दछ। तपाईँले युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल रिजोल्युसन हेर्नुभयो भने पनि यतिका देशमा सबै चाहिँ द्वन्द्व भएर सेकेन्ड वर्ल्ड वारपछि होइन एउटा युनाइटेड नेसनको संयुक्त राष्ट्रसङ्घको अवधारणा अनुसार त्यत्र चाहिँ नि ऊहरू बने, राष्ट्रसङ्घका आफ्नै किसिमका प्रावधानहरू भयो। त्यसमा नि के छ सबैभन्दा ठुलो भने मानव अधिकारको प्रत्याभूति र संरक्षण गर्ने विषय राखिएको छ विशेष गरेर। त्यसमा पर्मानेन्ट मेम्बरहरू त छन्, भिटो लाउने कुराहरू छन्, त्यो कुरा फेरि अर्को विषय होला। तर आम रूपमा जनताको अधिकार भन्ने कुरा सबैभन्दा ठुलो हो र जनताको लिभरेज भन्ने, फ्रिडम भन्ने, लिबर्टी भन्ने कुरा तपाईँलाई सबभन्दा ठुलो कहाँनिर आघात पर्छ भने व्यक्तिगत रूपमा कसैले वचन लगायो भने पर्छ। पत्रकार मित्रहरू, तपाईँलाई पनि, हामी त मानवीय एउटा, हामी त सबै मानव हौँ नि, सबभन्दा ठुलो प्रहार हामीलाई के हुन्छ? वचनले। वचन वचनमा वार परेको छ, व्यवहार बरु त्यति लाग्दैन बरु। त्यस कारण यो त कस्तो हो भने लोकतान्त्रिक अवस्था, लोकतान्त्रिक व्यवस्था भनेको त स्वअनुशासित भएर सबैले आफ्नो अधिकार उपयोग गर्ने हो नि। तर यहाँ त के भइरहेछ भने मानवको अधिकार भन्नुभन्दा पनि दानवीय अधिकारलाई प्रश्रय दिने कामहरू बढी भए, जुन कुरा गलत छ। त्यसकारण आजको सन्दर्भ पनि मलाई त्यही लाग्छ। बोलाएको कार्यक्रममा म गएँ, त्यहाँ कोही राजा पक्ष पनि हुनुहुन्थ्यो र मैले एउटा क्वेसन त्यहाँ राखेँ पनि, कसैले आयोजना गरेको कुरामा गएर डिबेट नै नगर्ने, आर्गुमेन्ट नै नगर्ने, आफ्ना कुराहरू नै नराख्ने हो भने उहाँहरू चाहिँ कसरी तपाईँको बाटोमा तपाईँ अनबोर्ड ल्याउन सक्नुहुन्छ त? विचारले पनि त तपाईँका कुराहरू त राख्नु पऱ्यो नि, सही कुराहरू सम्प्रेषित हुनु पऱ्यो नि। र मैले त्यहाँ भनेको थिएँ, तपाईँहरूमध्ये नपत्याएर ल अरू त अहिले पछि आउनु, मैले राजा आउँछ अरे, के आउँछ अरे, कता यतातिरको पनि आशीर्वाद छ अरे, कता कताको छेउछाउको चाहिँ के पूर्व मन्त्री सन्त्री मुख्य के के भने पनि लागेका छन् रे भने मैले यही कुरा भने। ल अहिले आएका त अपर्चुनिस्ट हुन खोज्लान्, आउँछ कि आउँछ कि भनेर जान खोज्ने, तर 62 63मै राजाकै पक्षमा दर्ता भएका पार्टीहरूको समक्षमा तपाईँहरूलाई पनि त त्यहाँ चाहिँ होइन माथि विश्वास नभएर इन्डियामा चाहिँ नि होइन प्रवास जीवन बिताइरहेको चाहिँ वृद्ध मान्छेलाई बोलाएर यहाँ सुम्पिनु पर्ने के भयो त? अनि तपाईँले के अहिले आऊ र बचाऊ भन्नुहुन्छ भन्ने समेत भने। यो स्पष्टीकरण दिएको होइन, मेरो विचार पनि दिएको। र अस्ति भन्नुभयो यहाँ बोराजीले मलाई कसैले फसाउन सक्दैन, जसलाई फसाउन खोज्छ त्यो आफै फस्छ। देखिरहनु भएको छ त अहिले फसेको। कसै कहाँ गएर कुरै गरेर राख्न नहुने, मनिषाजी आएर को जी आए पनि के भयो र आफ्नो धारणा राख्ने हो नि। मैले अघि भने त गिरिजाबाबुसँग काम गरेको त मै छु त कतिपल्ट, सही कुरालाई भन्नलाई त हाम्रो पनि अधिकार छ नि। अनि प्रहरी भयो भनेपछि यहाँ अघि भन्नुभयो नि, अब अहिलेको प्रहरीको प्रवक्ता त होइन फेरि त्यसमा चाहिँ होइन, फेरि सबै कुरा प्रहरीको प्रवक्ताकै रूपमा के जे गर्यो त्यो ठिक गर्यो अथवा भएन भन्ने विषय त म भन्दिनँ। तर के भने अब त्यस विषयमा केही कुराहरू आफ्ना लागेका कुराहरू राख्ने मात्र न हो अहिले त, अथवा केही सुझाव दिने हो। त्यस कारण कोही आउनु अस्तिकोमा पनि सबैले त्यहाँ भनेका पनि छैनन्, अब उपस्थितिमै सबै कुरा साइन गरेर गएको पनि छैन। अनि कसैले राखिदिनु भयो फेसबुक स्ट्याटस राख्दैमा त्यो सदर हुने पनि होइन, अथेन्टिक पनि होइन, त्यो लेखेका कुराहरू पनि छैन। हामीले भनेको कुरा मेरो हेर्नुभयो त्यहाँ वक्तव्य भने त अन्तिम सेन्टेन्स नै त्यही छ कि म कोही आऊ बचाऊ भन्ने पक्षमा म कन्भिक्सन भएको मान्छे हुँ। मलाई मान्नुहोस् नमान्नुहोस्, मलाई मान्नुहोस् भने तपाईँको भावनाको कदर गरेँ हो मैले। मलाई भन्नुहोस् त्यो तपाईँको अधिकार पनि त छैन। मेरो कन्भिक्सन के हो भने हामी गर्न सक्छौँ। यतिको बौद्धिक चेतना स्तर भएका मानिसहरूको यतिको भेला भइरहेछ भने यो देशलाई अगाडि बढाउनका लागि मौजुदा भएको यो संविधानलाई अगाडि बढाएर लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउँदै लैजाउँ, सबैलाई दिउँ स्पेस। कोही होला त्यो स्पेस दिनुपर्छ। मै हुँ कमल थापालाई, अहिले कमल थापा त हुनुहुन्छ त यो आन्दोलनमा लागिरहनु भएको छ। गणतन्त्र आएपछि गृह मन्त्रालयले कसले चाहिँ उहाँलाई पक्राउ गर्न सक्छ भन्ने भयो। पहिले भर्खर भएको गृहमन्त्रीलाई भोलिपल्ट पक्राउ गर्नुपर्ने भन्नुहोस् न हामीलाई त। मै खटिएँ, मै गएँ, उहाँको कम्पाउन्डबाट लिएर आउँदा त्यहाँ पनि त राम्रै व्यवहार गरेर ल्याएँ नि। अहिले नि सोध्नुहोस् न, व्यवहार त सबैलाई चाहियो नि। तपाईँलाई गणतान्त्रिक पक्ष भनेर भयङ्कर सलाम गर्दै हिँडिरहनु पर्ने, त्यतिखेरकै राजाको पक्षमा गृहमन्त्री भयो भनेर ए भनेर लतार्नु पर्ने त होइन नि। त्यो अधिकार दिएको होइन, कसैलाई पनि छैन, जथाभावी गर्न पाइन्न। सबै नागरिकको समान अधिकार छ। हो त्यो समान अधिकार भन्ने कुरा चाहिँ यो कुरामा लोकतान्त्रिक कुराले चाहिँ त्यसलाई जस्टिफाई गर्नुपर्छ। वास्तवमा हुने लोकतान्त्रिकको यो नै सबैभन्दा राम्रो भ्यालुजहरू भन्छ नि, यसको नर्म्स र भ्यालुज त्यो हो। तर यो नभइरहेको कारणले गर्दा, आर्थिक व्यथितिको कारणले गर्दा, राज्य सत्तामा पुगेका सरकार चलाउनेहरूको अकर्मण्यताका कारणले गर्दा हाम्रा अपेक्षित कुराहरू जुन हुन सक्ने कुराहरू पनि पूर्ति नभएको कुरा त तपाईँ हाम्रो समक्ष छ नि त। तर त्यसको अर्थ सबै कुरा गलत गरे यो व्यवस्थामा भन्ने पक्षमा त छैन। को कसले गरेका त्यसलाई अकाउन्टेबल बनाऊ, को को भ्रष्ट भएका छन् तिनीहरूलाई लतारेर लिएर आउँ भनिरहेछौँ त हामी। मैले अहिले तपाईँहरूको अगाडि आएर पब्लिकली भन्नुपर्दा पनि मैले आफ्नो विवेक होइन, कानुन सम्मत र विवेक पनि पुर्याएर भनौँ न, जथाभावी होइन, विवेक प्रयोग गर्ने भन्ने कुरो त्यो कानुन सम्मत र न्यायसङ्गत हुने हिसाबले विवेक प्रयोग गर्नुपर्छ। मलाई विवेकै त्यस्तो लाग्यो भने उल्टा सिधा गर्ने चाहिँ पाइँदैन फेरि त्यो पनि। त्यही भएर भन्छु म कहिले कहिले अदालतले पनि विवेक सम्मत चाहिँ निर्णय गर्नुपर्ने कुरा भने त पीडित पक्षको लागि गरिदिनु पर्ने विषय हो नि। पीडकलाई राखेर पीडक मैत्री भएर गर्ने निर्णयलाई चाहिँ त्यसलाई इन्डोर्स गर्न हुन्न भन्ने विषयहरू राखिरहेको हुन्छु मैले। त्यसकारण मेरो अहिले आजको सन्दर्भमा के हो भने यही व्यवस्थामा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने मेरो कन्भिक्सन छ, मेरो बुझाइ छ। तपाईँले के गरेका हौँ भनेर कहिले कहिले भन्नुहुन्छ, अब आफ्नो कुरा यहाँ गरेर समय बिताउन त्यो राम्रो पनि ठानिन्न, त्यो वास्तवमा त्यो होइन पनि। यही कुलमानजीको अहिले कुरा चलिरहेछ, कुलमानजी त सँगै हुनुहुन्छ, त्यहीँ गएर सोध्नु होला। मलाई कहिले कहिले अपराध महाशाखामा थिएँ, 15जना कर्मचारी चाहिँ समातेर लिएर आएर पहिलो उसमा ठगीमा मुद्दा चलाएको मान्छे मै हुँ। मैले आज सन्दर्भ लगाएको हुनाले मैले फेरि कुलमानजीलाई नगर्नुहोस् मलाई भन्न पछि आएँ, तर राम्रा अभियान गर्ने कुरामा तपाईँ राम्रो काम गर्नुहोस् हामी छौँ भनेर गएर उहाँकै अफिसमा पनि गएर खुट्टा नगमाउनुहोस् हामी छौँ गोएड भन्ने मान्छे त मै छु त, सोध्नुहोस् उहाँै हुनुहुन्छ त अहिले। उहाँको पक्षमा यत्रो जनउभार आयो, किन आयो? राम्रो काम गरे। अब हाम्रो त के मान्यता हो भने सरकारमा बस्दै गर्दा पनि, गठबन्धन बन्दै गर्दा पनि यही व्यवस्थालाई राम्रो गरेर यही व्यवस्थामा पनि राम्रा राम्रा प्रधानमन्त्री आयो भनेर यसो हातमा औँलामा गनिन्छ नि त, यही ठाउँमा त गर्न सकिँदो रहेछ नि त। उहाँका पनि त्यो पूर्ण अनुभव नभएको कारणले त्यहाँ एडमिनिस्ट्रेटिभ चाहिँ नि होइन फङ्सन राम्रोसँग गर्नु पर्यो, नुहाउ हुनु पर्यो, लिगल चाहिँ नि राम्रो हुनु पर्यो, जुडिसियरी नुहाउ हुनु पर्यो, डिसिजन मेकिङ प्रोसेस हुनु पर्यो। सबै कुराहरू गर्दाको अवस्थामा पनि अलि कमजोर भन्नुहोस् न, त्यो अनुभव अथवा उहाँका कार्यक्षमताले गर्दाखेरि हामीलाई यो देशले अगाडि बढ्न नसकेको कुरा चाहिँ मेरो ठाउँमा यो खास। अब यहाँ डाक्टर साहबले नि भन्नुभयो नि, अर्थतन्त्र त भनियो, नीति नै भन्दा पनि उहाँले पनि राख्नुभयो, नीति पनि सही हुनु पर्यो। एउटा हाम्रो देशलाई कुन नीतिले गर्दाखेरि अर्थतन्त्र राम्रो बन्छ भन्ने विषय त जरुरत छ भने त्यसमा आफू जान्दैनौँ भने पनि एक्सपर्टहरू राखेर मन्त्रालय मन्त्री परिषदले त एक्सपर्टहरू राख्न सक्छौँ नि, 10 जना एक्सपर्ट राखेर राम्रोसँग एउटा नीति बनाएर जाउँ। तर यहाँ नीति र उसको मात्र पनि देख्दिनँ म प्रब्लम छ। मैले त जिकिर मेरो के छ भने यही अवस्थामा यिनै कानुनहरू प्रिभेल गर्दै गर्दा पनि राम्रो काम गरेर नतिजा दिन सकिन्छ, that's my conviction. तर नियत चाहिँ सफा हुनु पर्यो, सबैलाई अनबोर्ड ल्याउनु पर्यो, सबैलाई सम्मान व्यवहार गर्नु पर्यो। कर्मचारीलाई चाहिँ भयङ्कर नमस्कार गरेर ब्युरोक्रेसीलाई गर्नुपर्ने, प्रहरी र आर्मीलाई गर्नुपर्ने, मन्त्री भएपछि त झन् कहाँ हो कहाँ हो त एकदम उसलाई नमस्कार नगरिकन बोल्दा पनि नबोल्ने, सांसद मान्य भइगयो एकैछिनमा जान साथै फेरि तपाईँको यहाँ अहिलेको प्रवृत्ति छँदैछ। अनि प्रसाईजीले पनि एकदम मान्यज्यू भनेर चाहिँ नगर्दासम्म ऊ बोल्न पनि गाह्रो मान्ने प्रवृत्ति त यहाँ बिग्रियो। म त जहिले पनि के भन्छु भने मेरो कार्यशैली पनि त्यही हो। मैले आफ्नो कुरा जो बढ्ता भएर कानुन मिचेर आउँछ त्यो जोसुकै होस्, खुर्को लिएर आयो हालिहाल। अहिले छ नि त आइजीहरू को को बसेका पहिल्यैदेखिका 3-4वटा आइजी साहब त हुनुभयो नि त, तपाईँहरू पनि हुनुहुन्छ पत्रकारहरू। अहिले भर्खर सन्दर्भ आयो हेर्नुहोस् है, अर्को राजदरबारको त्यो दिन जुन दिन हाम्रो धमलाजीले भित्र दरबार नारायणी उसमा चाहिँ नि बस्नुभयो नि राजाको त्यो कुर्सीमा गएपछि भोलिपल्ट पत्रकारलाई सम्हाल्ने मान्छे पनि भएन भने फेरि मलाई खटाएको छ। तपाईँलाई कतिलाई याद छ, तपाईँलाई त्यो दिन मैले ब्यारिकेड राखेर तपाईँहरू त्यो सम्मानित एउटा पेसामा बस्नु भएको मान्छे योभन्दा यता नआइदिनुहोस् है, वर्ल्डले हेर्छ, संसारले हेर्छ। तपाईँहरू पत्रकारले त सबै बाटो देखाइदिने हो, समाजलाई देखाउने हो, सरकारलाई झकझक्याउने हो। त्योभन्दा सबैभन्दा राम्रो वाचडग भएर तपाईँले राम्रो चाहिँ प्रस्तुति गरिदिनुहोस् है। डिसिप्लिन भने यति राम्रो देखाउनु भयो, आखिर त्यहाँ त के रहेछ, कम्युनिकेसनको कुरा रहेछ त। भोलिपल्ट त एकदम राम्रो, मेरो मुख्य सचिवसँग एकदम त्यहाँ पऱ्यो मेरो, किन बोलाएको यहाँ पत्रकारहरूले हिजो त्यत्रो गरेका किन बोलायो भने मैले अहिले प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजीको पिएस तुरुन्तै फोन गरेर प्रधानमन्त्रीलाई भन्नु यहाँ पत्रकार नआउने भन्ने कुरा भयो, नारायणी सङ्ग्रहालय चाहिँ लिने दिन, झन्डा फरफराउने भन्ने दिन मैले पत्रकारै नआइकन मेसेजै संसारमा कहाँ जान्छ त फेरि नारायणी चाहिँ पब्लिकको प्रपर्टी भयो भन्ने कुरा त दिने त फेरि पत्रकारै हो त। पत्रकारलाई अनि बन्धक राखेर बन्देज लगाएर कुनै देशको कुनै एक्टिभिटिज हुन्छ? मैले ल्याएको पत्रकारहरूलाई मैले ल्याएको सुरक्षित गरेर म गर्छु। त्यस कारण मेरो यो खालि तपाईँहरू किनभने सन्दर्भसँग जुटेको हुनाले मात्र भनेको, यस्ता धेरै उहरू छन्। मैले आज चाहिँ के राख्छु भने अघि राखेँ नि, राष्ट्रपति यहाँ छ त, राष्ट्रपति हुन सक्ने गरेर व्यवस्थाहरू हुन सक्छन् होला होइन। उग्र भनेर कोही ल्याउँछु भनेर मनपर्दी गरेर अपराधिक गिरोहलाई चलाएर यहाँ फेरि म तयार आउँछु भन्ने विषय चाहिँ अब अहिले यो लोकतान्त्रिक पक्षधरका आमूल जर्नलिस्ट साथीदेखि सम्पूर्ण आम नेपालीले मलाई लाग्छ त्यसतर्फ जाँदै जानु न, त्यहीँ पनि त फ्र्याक्सन देखियो नि, अहिले मात्र भन्नु भएन प्रसाईजीले। लिङ्गदेनजीले चाहिँ पोलिटिकली एउटा उसमा जाउँ भनिराख्ने अनि अर्काले चाहिँ ग्रुप खडा गरेर तहस नहस बनाउने र जहाँ जहाँ यो देशमा पत्रकारहरूप्रति सप्रेस्ड हुन्छ नि फेरि राज्य व्यवस्था। मलाई अर्को पनि उदाहरण त्यहीँनिर छ, तपाईँको यो हाम्रो पुलिस क्लबको अगाडिपट्टि पत्रकारहरूमाथि पुरै चाहिँ नै चार्ज भयो। त्यो दिन मैले लाग्यो अब यो व्यवस्था गयो राजाको, त्यो पत्रकारहरूमाथिको त्यो प्रहारले पनि के गर्छ भने उल्टा जान्छ, रिभर्स जान्छ, एडभर्स सिचुएसन ल्याउँछ। त्यस कारण यो त के भने पहिलो दिन आन्दोलनै आह्वान गरेको कुरामा नै त्यस्तो किसिमको होइन उद्दण्डता लिएर आएर म चाहिँ राज्यलाई नै कब्जा गर्छु, सबैलाई म तर्साउँ भन्ने जुन सुरुमैदेखि आए त्यो त संयम छ त, प्रहरी त संयमै देख्छु मैले, संयम देखिन्छ। उसले हुँदा हुँदा नसक्ने अवस्था भइसकेपछि रुल अफ ल मेन्टेन अझ बढी क्षति हुने भयो भने अनि उसले प्रहार गर्न जान्छ, त्यसो कम नाश होस् कम क्षति होस् भनेर गर्दा कहिले कहिले क्षति हुन्छ, त्यो दुःखद हुन्छ फेरि। तर के भने त्यसको अर्थ के हुन्छ भने आम रूपमा गलत गर्दै जाउँ भन्ने त त्यहाँनिर पनि थिएन, तर त्यो एक्टिभिटी चाहिँ स्पोरेडिक जुन खालको अट्याकका कुराहरू देख्दाखेरि चाहिँ मलाई अलिक घुसपेट त्यहाँको उनीहरूले त्यस्तै किसिमका मानिसहरू लिएर आएर अलिकति आतङ्कित बनाउने खालको अवस्था चाहिँ मेरो बुझाइ हो। अरू बाँकी त छानबिन कमिटीहरू बनिरहेकै छन्, सबै कुराहरू आइ नै हाल्छ। म सबै न्यायाधीश पनि होइन, म अहिले प्रहरीको ऊ पनि होइन, तर हामीले के भने यो व्यवस्थालाई राम्रो हामीले भरपर्दो खालको बनाउँदै जाँदा चाहिँ जे हो त्यही कुरालाई चाहिँ पब्लिकको समक्ष ल्याउन जरुरी छ, अकाउन्टेबल बनाउनु जरुरी छ, जो जो बदमास छन् त्यसलाई अकाउन्टेबल बनाउनु जरुरी छ। म चाहिँ त्यही कुरामा विश्वास गर्छु। त्यसकारण धेरै कुरा उसमा नराखिकन अब के हो त यसको निकास भन्ने नि कहिले कहिले आउँछ होइन, हामीलाई निकासको कुराहरूमा सोध्नु त सोचिरहेकै होलान्। मलाई अर्को पनि याद छ।
यो नागार्जुन पनि गइयो, त्यहाँ पनि गएर हेरियो। नागार्जुनको अवस्थामा प्रस्तावसहित गर्नेमा हामी पनि थियौँ, म पनि थिएँ। किनभने कोही ठाउँ त राख्नुपर्छ, किन दिनुपर्छ, यो पनि एउटा यतिका वर्ष आफ्नो भएको कुरालाई दिनुपर्छ, सुरक्षासहित राख्नुपर्छ भनेर त्यो कमिटीमा बसेर निर्णय गर्नेमा म पनि थिएँ। मेरो भनाइ बुझ्नु भने कोही मानिस हाम्रो सम्पूर्ण नागरिकहरूलाई एउटा आफ्नो किसिमको हिजोको उसमा देशको लागि गरेका केही कुराहरूको आफ्नो छन्, अब गल्ती भए त्यहाँ भए अनि त्यो छँदैछन्, तर नागरिकले पाउने आफ्नो अधिकार र सम्मानको विषय त हेरिदिनुपर्छ भन्ने म अझै पनि राख्छु। तर यो व्यवस्थाभन्दा अर्को व्यवस्था राम्रो भनेको अथवा एकदमै राम्रो भनेको त के हो भने योभन्दा उन्नत खालको लोकतन्त्र, गणतान्त्रिक अभ्यास, नागरिकले गराउने तन्त्र, जथाभावी बदमासी गर्ने फटाहरूलाई ल्याउने, कानुनी रूपमा कटघरामा ल्याउने, अब यहाँ ठुला ठुला बदमासीलाई छोड्दै जाने आफ्नो पोलिटिकल अलायन्स राखेर, अनि गरिबलाई चाहिँ त्यो कालकोठरीमा राख्न थालेपछि त सबैलाई आउँछ नि त। यो नगर्नुहोस्। नेताजीहरूलाई यो कुराहरू हामीले सरकारमा बसेकोहरूलाई भनिरहेको पनि छौँ, तर समस्या कहाँनिर छ भने यो कुरामा उहाँहरू एकदमै एसर्टिभली एग्रेसिभली लाग्नुपर्ने हो नि त राम्रो रिजल्ट दिनका लागि। सरकार जोगाउने मात्र कामहरू अलि भइरहेको हुनाले यसतर्फ नागरिकको अलिकति त्यसतर्फ विकर्षण हुन्छ नि, विकर्षणतर्फ गएको हो। तर आम नागरिकले चाहने त यही अधिकार हो, आफ्नै अधिकारलाई नै सुरक्षित गर्छन् भन्ने मेरो बुझाइ छ। यो चाहिँ मेरो व्यक्तिगत राय सहित आयो। र अन्तमा एउटा आह्वान चाहिँ मैले गर्दैछु। अस्ति पनि एउटा मैले त्यहाँ भनेको थिएँ, यो के मनिषाजीहरू को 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 बसेको ठाउँमा, स्वागतजीहरू सबै बसेको ठाउँमा मैले अन्तमा के भनेको थिएँ भने आउनु नि त बौद्धिक जगतहरू सबै मिलौँ, पत्रकारहरू ऊहरू, देश यस्तो भइरहेछ भने हरेकको घर घरमा छ, विदेशमा गयो भने यही चर्चा छ, एकछिन पनि छुट्दैन नेपालको विषयमा। हामी यहाँभन्दा अझ बढी चर्चा विदेशमा गर्नुहुन्छ, उहाँलाई बढी दुःख पनि छ। यो देशमा जब जब अप्ठ्यारो पर्छ, भूकम्प आओस्, बाढी पीडित होस्, यो होस्, दुनियाँ होस्, देशमा क्राइसिस होस्, त्यो युथहरूले भोलिन्टियरली बाहिर बसेकाहरूले हामीलाई यहाँबाट फन्ड रेज गरेर पठाउँछ। हेर्नु न यहाँ अवस्था, त्यही रेमिट्यान्सले हामीले चलिरहेछ, तर उनीहरूले पाउने सुख सुविधा, उनीहरूका अधिकारको विषयमा हामीले बोल्नुपर्छ पर्दैन। तत्काल उनीहरूलाई चाहिने चाहिँ सुविधा, हाम्रो देश गरिब देशबाट गइरहेका नागरिकलाई कमसेकम सेक्योर बनाइदिने कुरा त सरकारले गर्न सक्छ नि। मैले यो सबै मिलेर एकपटक चाहिँ देश बनाउने काम जाउँ, गर्विलो इतिहास बनाएर राम्रो देशको होइन, सबल देशको, सक्षम देशको, समुन्नत देशको नागरिक बन्ने एकपटक हामी सबैले चाहिँ नि कमिटमेन्ट गरौँ न। तपाईँका वादहरू त देखिसक्यो त, कुन वाद ल्याउनु भयो त्यो वादले पनि राम्रोसँग गरिरहेको छैन होइन। वाद त जुनसुकै ल्यायो भने यहाँ नागरिक केन्द्रित भएर देश केन्द्रित भएर लाग्ने भने गर्न सकिन्छ। तर मेरो चाहिँ के छ भने मौलिकता भएको यही देशकै नेपाली जनतालाई शिरमा राखेर, मैले एउटा गाना पनि राखेको छु नेपाल पुलिसमा पनि, शिरमा राखी भने हो, शिरमा राखेर यो देशलाई, यो माटोलाई लिएर कसम खाएर अगाडि एकपल्ट बढाउँ त। राम्रा कामहरू गर्दै जाँदाखेरि जोसुकैले जसलाई नियुक्ति गरे पनि राम्रा काम गरेको पक्षमा त जनता उभिएको हाम्रै छामु छ नि त। त्यसकारण यो विषयहरू अगाडि बढाउनका लागि यहीँको मौलिकता, मौलिक हाम्रो परिवेशलाई, हाम्रो अवस्थितिलाई, हाम्रो देशको अवस्थालाई, हाम्रो भौगोलिक अवस्था मात्र यसले यहाँका बाटाघाटा बनाउन, यहाँका रोडहरू बनाउन, यहाँको पुल पुलेसा बनाउन, यहाँका स्कुलका केटाकेटीहरूको नानी त्यो च्यातिएको लुगा एउटा दिनलाई, त्यो किताब दिनलाई के इन्डियाले नदे भन्छ, चाइनाले नदे भन्छ, कि अमेरिकाले नदे भनेको छ? यी त सबै चाहिँ यो चाहिँ वैयात कुराहरू गरिरहेछ नि। यहाँ त पानी खानलाई यहाँ कसैले नदे भनेको छ? एउटा कति भयो हामीले किसुनजीको पालादेखि सुनेको त्यो पानी मेलम्चीको अहिलेसम्म ल्याउन सकेको छ। अनि सबै आए, एउटा सुरुङ बन्यो भने यहाँ चाहिँ त्यो कराई लाएर त्यो प्रोटेक्सन लाएर सबै मेरो पालामा भयो भने प्रधानमन्त्रीहरू जानुहुन्छ त्यहाँ फोटो खिचाउनु। यस्तो यो त लज्जास्पद विषय हो नि। हो, यस्ता कुरा नगरौँ। देश विकास गर्न आमूल परिवर्तन गर्न सकिन्छ। 3 वर्षको रोडम्याप सहित अगाडि बढ्यौँ भने तपाईँ हामी मिलाएर लान सक्ने क्षमता मलाई छ भन्ने मलाई लाग्छ। किनभने मैले पोलिटिकल अपिभल्सहरूमा पनि, यत्र यत्र आन्दोलनहरूमा पनि मैले त्यो समन्वय गरेर सबैलाई लगेर सबै चाहिँ एउटा उसमा कम क्षति चाहिँ होइन बेहोर्ने गरी अगाडि बढेको मलाई अनुभव छ। किनभने मानिसहरू राम्रो काम गर्न सबै आउनुहुन्छ होइन। यो कुरा चाहिँ मेरो कन्भिक्सन भएको हुनाले मेरो अनुरोध के हो भने यो देशलाई कहिले मानिस बेच्ने देशको रूपमा लागेको छ, कहिले गैर नागरिक बनाएर पठाउने देशहरू भइरहेछ होइन। के के कुरामा हाम्रो आएको छ? एउटा त्यो भुटानको नागरिक यहीँ आएर चाहिँ शरणार्थी बस्थ्यो भन्थ्यो, त्यता पनि अब भुटानीले पनि नटेर्ने भइसक्यो। अब जिडिपीको कुराहरू त अहिले डाक्टर साहबले भनिसक्नु, यहाँ कुरा जानुपर्ने कुरै छैन। तर सम्मानित भएर स्वाभिमान भएर अगाडि बढ्ने विषयलाई इन्भाइरोमेन्ट क्रिएट गर्दैन। युथहरूलाई आइटीको पार्क बनाएर बकाइदा साथ यहाँ गर्ने भनिरहेछ नि त, गर्न सकिन्छ फेरि त्यो विषय। मैले अब यसमा निटिग्रिटीमा म गइनँ, यो रोडम्याप सहित अगाडि बढ्न हामी सकिन्छ, तर हामी एक हुनु पर्यो। अहिले नै त तेरो र मेरो भनेर भन्नुभन्दा पनि जसका क्षमता छन् यो देश बचाउनका लागि, आम रूपमा खुसी बनाउनका लागि पत्रकारले पनि, पत्रकारको काम पनि देशकै लागि हो त, उन्नत बनाउने हो। तपाईँ हामी नागरिक समाजले गर्ने पनि त्यही हो भने एकपटक मिलौँ र अगाडि बढौँ। मलाई कन्भिक्सन छ, म चाहिँ विश्वास छ, नेपाल र नेपालीलाई नै केन्द्रमा राखेर अगाडि बढौँ, यो देशले काँचुली फेर्छ। यहाँ केही चाहिँदैन, भ्रष्टाचारलाई ल्याएर भ्रष्टाचारलाई कानुनी कटघरामा हाल्ने, भएका कामहरू अनुगमन गर्ने, नभएका कुराहरू के के छन् तिनलाई अकाउन्टेबल बनाउने। अहिले आएको छ नि अख्तियारले एउटा यो कामहरू, त्यो काम पनि ऊ हो। तपाईँलाई यहाँ चाहिँ बेरोजी भनेर राखिदिरहेको हुन्छ, तपाईँको विकास बजेट ऊ छैन, बेरोजी भनेर राख्छ, काम गर्न जाँदैन। किनभने काम गर्ने नजाने, केही भन्छ कि केही हुन्छ कि रेस्पोन्सिबल लिनुपर्छ कि रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी भनेर काम नगर्नेलाई पनि अख्तियार दुरुपयोग लाउनुपर्छ भन्ने अनि न विकासका यहाँ समृद्धिका कुराहरू अगाडि बढ्छन्। त्यस कारण मलाई चाहिँ त्यो लाग्छ। यति भन्दै के गर्ने आह्वान पनि अघि गर्ने सबैलाई।
अब सर्वपक्षीय भेलाको आयोजना चाहिँ अब मिडियाले सरहरूको पहल कदमीमा एउटा सर्वपक्षीय गोलमेज छलफल जस्तो आह्वान गर्नु पर्यो।
अब गोलमेचमा पनि हाम्रो अस्ति बसेका थियौँ एउटा, अब आफ्ना विचार त राखे, तर के रहेछ भने मलाई लागेको चाहिँ पुराना पनि अलिकति हामीसँग वितृष्णा भएर यो परिस्थिति आयो। राजाको पाला त त्यत्रा वर्ष हेरेकै हो त, पाउँदाखेरि फुलमाला सबैले खुट्टामा हालेकै थिए, खोइ त त्यतिखेर रिजल्ट आएन नि, आशा गरेकै थियौँ होइन। प्रचण्डजीहरू पनि आउँदाखेरि गरिहाल्छन् कि भनेर काठमाडौँकै एसपी थिएँ म त्यतिखेर, 5-5 जना काङ्ग्रेसको 5 जना उहाँको जितेकै हुन्, उहाँहरूले पनि डेलिभरी दिन सक्नु भएन। अब 2 पटक 4 पटक 6 पटक प्रधानमन्त्री बन्ने रे, एकपटक बन्नु पऱ्यो नि, राजा बन्दा पनि एकपटक चाहिँ राम्रोसँग डेलिभरी दिनु पऱ्यो नि। राम्रो काम गर्दा गर्दै गराइरहन्छन् भने पो सहानुभूति होला त। काम नभइकन आएको अवस्थामा आऊ भन्ने कुरा फेरि त्यो हामी दिवालीपन अलि आफू नै कमजोर हुने खालको त्यो प्रदर्शन गर्नु पनि मलाई चाहिँ ठिक लाग्दैन मेरो पक्ष। भने नेतृत्वहरूले पनि एकपटक नेतामा आइसकेपछि प्रधानमन्त्री भएपछि त एउटा डेमोन्स्ट्रेट गरेर त्यो आइडल एउटा पर्सनालिटी भएर चाहिँ अगाडि बढ्दिएको भए उहाँ है भन्न सकिन्थ्यो नि त। त्यो नभएपछि के हुन्छ, नैराश्यता छ। त्यसकारण नयाँ आएका पार्टीहरूले पनि के भने डेलिभरी गर्लान् भनेर विश्वासका साथ मत त दिए नि, उहाँहरूले पनि के भने धोखाधडी भयो। त्यसकारण मैले के देखिरहेको छु भने आम पिपुलको नयाँ एउटा उसका ऊर्जाका साथ युथहरूलाई नै बढी केन्द्रित गरेर र अलिकति अनुभवीहरूले एउटा संरक्षकत्व प्रदान गरेर राम्रा अभिभावकत्व प्रदान गरेर युथहरूलाई अगाडि बढाउने खालको एउटा पार्टीकै रूपमा अगाडि बढ्ने हो भने तपाईँ हामी सबैको इन्डोर्समेन्ट हुन्छ र यो देश पनि बन्छ भन्नेमा चाहिँ मेरो सोच छ। अब त्यो कुरा गर्नलाई त अनेक कुरा होइन, सबै सपोर्टिभ पनि हुनु पर्यो, सबै आउनु पर्यो, तर त्यो कुराले नहुँदा हो भने त अब अहिलेका लोकतान्त्रिक शक्तिहरू नै सुध्रिनुको अर्को विकल्प छैन। मलाई लाग्छ अरू कुनै व्यवस्थाको विकल्प जानेतर्फ हामी सोच्नुहुन्न, किनभने यो देश आम नेपाली जनतालाई सधैँ यो राजनैतिक चाहिँ व्यवस्था परिवर्तनको नाउँमा छिन्न भिन्न बनाएर, सामाजिक रूपमा छेदविच्छेद बनाएर, अन्तर्राष्ट्रिय रूपमा त्यो एरिनामा हामीलाई हेर्न नसक्ने किसिमको बनाएर सधैँ राजनैतिक धृष्टता पूर्ति गर्ने खालले उसमा व्यवस्था परिवर्तन गर्दैमा केही चेन्जेसहरू हामीले देखेका थिएनौँ। त्यसकारण यसलाई नै उन्नत बनाएर लैजाउँ, अकाउन्टेबल बनाउँ, छैन भने नागरिक समाज अगाडि बढाउँ। के के अभियानबाट अगाडि बढ्नुपर्छ, पत्रकार र हामी सहितै अगाडि बढेर पनि सम्पूर्ण नागरिकहरूलाई चाहिँ हामीले आह्वान गरौँ। यही आह्वानका साथ, निवेदनका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा प्रश्न।